मिराज ढुङ्गानाको नेतृत्वमा जेनजी समूहको माइती घरमा निरन्तर आन्दोलन। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालको राजीनामा तथा 5 बुँदे माग पूरा नभएसम्म 24 घण्टा धरना जारी। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको मापदण्ड कडा। सरकारी अनुदान पाउने संस्थामा बहाल र गम्भीर अपराधमा सजाय पाएकाहरू बाहिरिने। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण समय थप। महामन्त्री गगन थापाले मङ्सिर मसान्तसम्मको निर्णय परिवर्तन गरेपछि समितिले पुस 9 गतेसम्म सक्ने सहमति जनायो। मधेस र कर्णालीका केही जिल्लामा अझै प्रक्रिया अधुरो। नयाँ संसद भवनको निर्माण ढिलाइ हुँदा राष्ट्रिय सभाको हिउँदे अधिवेशनका लागि संघीय संसद भवनमा सभा हल तयार गरिँदै पुस 15 भित्र निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने तयारी। काठमाडौँ महानगरपालिकाले भौतिक रूपमा सञ्चालन नरहेका 107 विद्यालय खारेज गर्ने निर्णय। सम्बन्धित विद्यालयलाई 15 दिनभित्र शिक्षा विभागमा सम्पर्क गर्न अल्टिमेटम दियो। मन्त्री परिषदको निर्णय अनुसार राहदानी विभागले थप 3,96,000 पासपोर्ट प्राप्त। आवेदकको आवेदन मिति अनुसार छपाई र वितरण हुने। कक्षा 12 को 2083 सालको वार्षिक परीक्षाका लागि आवेदन फारम खुल्ला। नियमित तथा आंशिक परीक्षार्थीले पुस मसान्तभित्र शुल्क बुझाउनु पर्ने। माघको अन्तिम सातादेखि देशभर एचपीभी खोप कार्यक्रम सुरु। कक्षा 6 मा पढ्ने 10 वर्ष पूरा गरेका किशोरीलाई एक मात्रामा खोप दिइने। पाठेघर क्यान्सरबाट महिला स्वास्थ्य सुरक्षा गर्ने पहल। दिगो हिमाली पर्यटन सुनिश्चित गर्न पूर्व योजना, फोहोर व्यवस्थापन र जिम्मेवार व्यवहारमा सबै सरोकारवाला सचेत हुनुपर्नेमा जोड। पछिल्लो 5 महिनामा 19 अर्ब रुपैयाँ भन्दा बढीको स्मार्टफोन नेपालमा आयात। ठूलो स्क्रिन र उच्च ब्याट्री क्षमताका फोनप्रति ग्राहकको आकर्षण बढ्दै। डलरको भाव वृद्धिले चालु आर्थिक वर्षमा सार्वजनिक ऋण दायित्व 27 खर्ब नाघ्ने जोखिम। वैदेशिक ऋणको हिस्सा बढ्दा बजेट अनुमानमा चुनौती। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट खेल तालिका सार्वजनिक। शीर्ष टोलीले सुपर सिक्सबाट विश्वकपको टिकट पाउने। अमेरिकाले नेपालसहित 30 देशका दूतावासबाट राजदूत र वरिष्ठ पदका कर्मचारीलाई फिर्ता बोलायो। अरू राजनीतिक नियुक्तिहरू पनि खारेज गर्न सक्ने सम्भावना। युक्रेनमा युद्ध अन्त्य गर्ने अमेरिकी पहल अन्तर्गत भएको वार्तामा केही प्रगति देखिए पनि प्रक्रिया अत्यन्त सुस्त। हालसम्म गतिरोध तोड्न नसकेको रुसको दावी।